ल हेर्नु है साथीहरू, यो वाल पेपर चाहिँ कसैले पनि नलगाउनु है। घरमा चाहिँ वाल पेपर कसैले नलाउनु। यहाँ मेरो बैठक कोठाको दशा यस्तो भयो। मेरो भाइ
कति पर्छ एउटा रुमलाई भन्नुभएको रहेछ सरले। कमेन्टको लागि धन्यवाद सर हजुरलाई। यो चाहिँ क्वालिटी अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीमा रहेको छ, डिफ्रेन्ट प्राइसमा रहेको छ हैन। अब हजुरले कस्तो क्वालिटीमा लगाउनुहुन्छ, कति रेन्जको प्राइसमा लगाउनुहुन्छ त्यो चाहिँ हजुरमा डिपेन्ड पर्छ हैन। कतै हजुरहरूको घरमा पनि यसै गरी नै सिपेज आएर वाल फोहोर भएको भए गर्ने, जति कलर लगाउँदा पनि नटिक्ने हैन, त्यस्तो प्रब्लम भएको छ भने चाहिँ हामीले सिपेज वाल फर्म लिएर आइसकेका छौँ। नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरीको सुविधा रहेको छ। एकदमै राम्रो वाल फर्म रहेको छ हैन। यो चाहिँ हजुरहरू आफैले पनि टाँस्न सक्नुहुन्छ। यसको पछाडि अटोमेटिक गम हुन्छ, उकाएर टाँस्ने हो हैन। एकदमै राम्रो रहेको छ, अर्डर गर्नुहोला।
ल हेर्नु है साथीहरू, यो वाल पेपर चाहिँ कसैले पनि नलगाउनु है। घरमा चाहिँ वाल पेपर कसैले नलाउनु। यहाँ मेरो बैठक कोठाको दशा यस्तो भयो। मेरो भाइलाई यहाँ मैले पुटिङ गर्ने पेन्ट लगाइदिएँ, बाबु यो वाल पेपर फालेर भनेको छु। यो वाल पेपर जस्तो नराम्रो चिज केही हुने रहेनछ। अनि एकदमै दुई दिनको रङ्गी चङ्गी देखा मेरा सङ्गी भने जस्तै हुने रहेछ है। हेर्नु त यो पुटिङ एकदम उक्केर अनि जोइन पर्ने ठाउँमा आ गरेर बेकार छेडीकै रहेछ है, छेडीकै रहेछ। त्योभन्दा पेन्टै राम्रो हुने रहेछ है। म चाहिँ अरूको कुरा सुनेर लैलैमा लागेर यहाँ यस्तरी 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 यो वाल पेपर लगाएर, हे भगवान्। तर यो वाल पेपर कसैले नलाउनु है साथीहरू, कसैले कसैले नलाउनु। यो वाल पेपरले मलाई यति दुःख दिएछ कि कुरै छाड्नु। मेरो वाल पेपरको दशा हेर्नु त साथीहरू, वाल पेपरको दशा यो भनेको छेडिकलाई मात्रै हुने रहेछ। मलाई कति दुःख भएको छ भन्ने कुरो मलाई मात्रै थाहा छ है। हेर्नु त यो वाल पेपर एकदमै एकदम यो वाल पेपर भन्ने चिज खोइ त अब मलाई मात्रै धोका हो कि हजुरहरूलाई भएको छैन र हो कि, मैले कसैको व्यापारमा चाहिँ आँच आउनु खोजेको चाहिँ होइन। मैले भोगेको भएर है, आफूले भोगेको चिज त मैले जे पनि म फ्याट भन्ने र बोल्ने मान्छे परे, त्यो देखावटी मात्रै मैले गर्दैन। यति दुःख भएको छ, यति दुःख बिचरा है। यो मेरो बाबु एकदम शिलाको हिसाब, शिलाले धेरै गुण गरेका छिन् मलाई। अनि मेरो श्रीमानले यहाँ सुरुवाल खसेर माथि माथि गराइ गराइ भयो नि यहाँ कोठाको यस्तो सोफाको बिजोग हेर्नुहोस्। यो हेर्नु त वालपेपरको दशा, ह्यात कोठा हैरान छ यहाँ हेर्नु त यस्तो वालपेपरले यति धोका दियो मलाई 3-4 वर्ष वालपेपरले बर्बाद बर्बाद गर्यो। हेर्नुहोस् है यस्तो हैरान।
मच प्राइस भनेर कमेन्ट गर्नुभएको छ। Thank you so much for sweet comment. 260 GSM देखि लिएर 360 GSM सम्म मोटाइमा रहने यो वालपेपर डबल कोटेड PVC भएको र दाग लागे फोहोर लाग्ने सजिलै सरसफाइ गर्न मिल्ने यो वालपेपरको प्राइसको कुरा गर्दाखेरि स्टक क्लियरेन्सको लागि राखेको पेपर 500 देखि 1000 सम्म पाउन सक्नुहुन्छ भने नर्मल ठिक्क खालको वालपेपर चाहिँ हजुरले 1500, 1800, 2000 र 2500 मा पाउन सक्नुहुन्छ। यसको क्वालिटी अनुसार प्राइस फरक फरक रहेको छ। यो वालपेपर 10 मिटर लम्बाइ र आधी मिटर चौडाइमा हुन्छ भने नर्मल्ली यो 57 स्क्वायर फिट हुने वालपेपर नर्मल एउटा वालको लागि 2 रोल लाग्नेछ र यो वालपेपर लगाउँदाखेरि राम्रोसँग फेभिकल युज गरेर पेस्टिङ गर्यो भने 10 देखि 15 वर्ष मजाले युज हुन्छ। हाम्रो लोकेसन चाहिँ कलङ्की काठमाडौँ हो। हजुरहरू जुनसुकै ठाउँबाट अर्डर गर्नुभयो भने हामीले सामान प्रोभाइड गर्नेछौँ।
नमस्कार साथीहरू, अनि मैले आज चाहिँ हेर्नु त यी वालपेपर बारेमा मैले दुईटा भिडियो हालिसकेको छु। एउटा चाहिँ भिडियो भाइरल पनि भयो है, अर्को पनि हुँदैछ। यी वालपेपरको नतिजा हेर्नु त, यहाँ यति दुःख, उतै मान्छेलाई दुःख, उता पैसाको नाश। वालपेपर भन्ने टिकाउ कहीँ रहेनछ है, टिकाउ छैन। हेर्नु यहाँ यस्तो गरी गरी, यहाँ यस्तो गरी पनि यसरी उक्किनु रहेछ। ल हेर्नु, वालपेपर त छेडिका मात्रै रहेछ होइन। तपाईँहरूले ग्राहकलाई बेच्दाखेरि पनि यो पक्को हुन्न, छेडिकलाई गर्नुहोस्, अनि छेडिका मात्रै हुन्छ, यो हुन्न भनेर भन्नुपर्ने हो के हजुरहरू व्यापारीहरूले पनि होइन। अब हामी त ग्राहक त हामीलाई अनुभवै हुन्न, अनुभव नभएर व्यापार किन गर्ने, अनुभव नभएर व्यापार किन गर्ने ल भन्नु त। यहाँ यति राम्रो सजाएको कोठो, तिनी सोफाको नाश, अरू सामानहरूको नाश, पैसाको नाश। ल साथीहरू गुड मर्निङ है। इङ्ग्लिस नजाने पनि गुड मर्निङसम्म चाहिँ भन्न आउँछ है, फेरि सबै नजानेको चाहिँ होइन। अनि मेरो कोठाको दशा ल हेर्नु है, कोठाको दशा। अनि पुटिङ लाउँदैछु। कतिले ओसाप आउँछ हजुरको कोठामा भन्नुहुन्छ, ओसाप आउनु भए मैले पुटिङ लाउँथेँ, मेरो जताकतै पुटिङ लगाएको छ है। हेर्नु त यहाँ टिभी, बरै के टिभी यसरी राखेको छ।
यी नि सामान यसरी ढाकेको छ। कार्पेट फाल्ने भइगयो साथीहरू, अर्को कार्पेट गराउने भइगयो। अनि फुलहरू हेर्नु त, यी त्यहाँ फाल्या छ फुलहरू। कति हत्ते छ त, जसले दुःख गरेको छ त्यसलाई मात्रै भोगेको मान्छेलाई थाहा हुन्छ क्या साथीहरू। प्यार प्यार सोचेर मात्रै कमेन्ट गर्नु है। यो मलाई यति दुःख दिएछ नि यहाँ यो वालपेपरले भन्ने कुरो मलाई मात्रै थाहा छ के हो कि नि सानो? ए सानो भन त मेरो भाइ हो, यी मेरो भाइले सुद्धा हो भन्छ। यहाँ यी पुटिङ लगाइरहेको छ, यी ओस्याप लाग्ने। ल साथीहरू, मेरो कोठाको हालत हेर्नु त, हेर्नु त यी कोठाको हालत। ओहो धुलो त्यस्तै, सामानलाई यसरी ढाकेको छु। कलर चाहिँ एकदमै राम्रो, एकदम दामी कलर रोजेको छ है मैले चाहिँ नि। सानो सानो यो कलर मन परेन है? मन पर्यो कि नै भन्? मन पर्यो रे मेरो भाइलाई। अनि यो भित्तामा चाहिँ मैले यसो येल्लो कलर के जोगी कलर, म जोगी हम साथीहरू, विशेष जोगी, जोगीले अलिअलि यो येल्लो कलर पनि लगाऊ एउटा भित्तामा भनेर के साथीहरू है। अनि यो कलर त फेरि खतरा छ। अनि यहाँ माथि फेरि बुट्टा हाल्ने है, के बुट्टा रे सानो? बादलको बुट्टा हानिदिन्छ अरे मेरो भाइले है। कोठाको हालत हेर्नु त साथीहरू, ए भरे दिन धोका दियो मलाई वालपेपरले साथीहरू। अब फाइनल भएपछि देखाउँछु म हजुरहरूलाई है साथीहरू, फाइनल भएपछि देखाउँछु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।